नमस्कार दाजु तथा दिदीबहिनीहरू, तपाईँलाई स्वागत गर्दछु हाम्रो बिरानी भिडियोमा। तिमीलाई थाहै छ कि अहिले तिमीहरूको दाईको चलिरहेको छ अपग्रेडवाला सिरिज, जसमा हामीले आफूलाई लेभल अप गर्छौँ। साथै आज तिमीहरूको दाई तिमीहरूलाई टिरेक्स फ्रुटको सोकेस देखाउनेवाला छ। तिमीहरू यति धेरै डिमान्ड गर्नुभएको थियो अनि यो फाइटिङ स्टाइल मैले ड्र्यागन ब्रेथ पनि अनलक गरेको छु, त्यसको पनि सोकेस देखाउनेवाला छु। साथै आज हामी गर्ल ह्युमन लिने कोसिस गर्नेवाला छौँ। अनि साथै अगाडि पिभी चलिरहेको छ केटा हो यार। पिभीमा सायद अगाडि मेरो हिसाबले lightning fruit versus diamond fruit चलिरहेको छ। ल हेरौँ है केटा, रोमाञ्चक फाइट। मेरो हिसाबले यो अभिषेक र अन्नुको काम हो केटा हो। यिनी दुइटाको खतरनाक पिभी चलिरहेको छ। एउटाले खाएको छ डायमन्ड फ्रुट अनि एउटाले खाएको छ लाइटनिङ फ्रुट। तपाईँको हिसाबले कसले जित्ला? मेरो हिसाबले केटा हो यार त्यो लाइटनिङ फ्रुटले जित्ने चान्स बढी छ। बरु डायमन्ड फ्रुटको क्या कमो हानिरहेको छ यार केटा, हेर्नुहोस् त यार। मैले सोचेको थिइनँ कि यति खतरा पिभी गर्छ केटा। बिचमा गएर दुइटालाई खतम गरिदियो भन्नु म त दुइटालाई खतम गरिदियो सोचिरहेको छु म। म त बिचमा जान्छु अनि दुइटाकै गेम ओभर गरिदिन्छु सोचिरहेको छु। बरु दुइटाको ओ पछाडिदेखि म को यो मलाई हमला गर्न खोजिरहेको, बाबु तिमी मलाई चिन्दैनौ क्या, पिभिपी गड भनेर मलाई चिनिन्छ भने। अरे यो मलाई मार्न खोजिरहेको छ हेर्नुहोस् त। यसलाई म इजिली आरामले हल्काले खतम गरिदिन्छु। अनि साइडवाला किसुनेवाला आयो अनि त्यसले त्यसलाई खतम गरिदियो। मतलब यो किसुनेवाला खतरा हो। तर केटा तिमीलाई एउटा कुरा भनौँ, पिभिपी गड एउटा मात्रै एक्जिस्ट गर्छ नेपालमा, हो हुँ म। अब म यसलाई देखाउनेवाला छु कि म किन पिभिपी गड हो। पहिला त यो मलाई टच पनि गर्न सक्नेवाला छैन, किनकि तिमीहरूको लागि मुभमेन्ट हेर्नुहोस् कति धेरै क्रेजी छ बिचारो। अब यो सायद उवाला एबिलिटी हानेर छ, यसको पछाडि छु भाइ ब्रो, म तिम्रो पछाडि छु। अनि त्यसपछि मैले हानेर टिरेक्सको एक्स एबिलिटी जसले नजिक खिच्नेवाला छ। अनि यसको ओ मतलब यार क्रेजी पिभिपी गरिरहेको छु यार आज त म एकदमै क्रेजी, मतलब यो हात बसिसक्यो तिमीहरूको दाइको, अस्तिदेखि पिभिपी गरिरहेको छ, त्यसैले तिमीहरूको दाइको फाइनली हात पनि बसिसकेको छ। अनि यो के सुन्नेवाला फर्ममा आइसकेको छ, फेरि पनि तिमीहरूको दाइले हराउन सक्नेवाला छैन। अनि यसको गेम खतम केटा हो। मैले यसको गेम इजिली खतम गरिदिएँ यार, मलाई पनि अचम्म लाग्यो। अनि तिमीलाई थाहै छ कि आज तिमीहरूको दाइको आउँछ टिरेक्स फ्रुट, मतलब मेरो फेभरेट फ्रुट हो। अहिलेसम्म मैले जो पनि फ्रुट युज गरेको छु, मतलब ब्लक फ्रुटको अहिलेसम्म सबै फ्रुटमध्ये मेरो फेभरेट फ्रुट भनेको टिरेक्स फ्रुट हो। आज म त्यसको इम्पोर्टेन्ट, त्यसको सोकेस, त्यसको कम्बो सबै कि अरे फेरि हाल्यो केटा हो यार। यसलाई के भन्ने कि के सुन्नेवाला भाइ यार, तिमीलाई एउटा कुरा भन्ने, के सुने के सुने हुन्छ बरु टिरेक्स फ्रुट is over, मतलब ओभर पावर छ कि टिरेक्स फ्रुट भनेको एकदमै क्रेजी फ्रुट हो। हेर्नुहोस् यसको मैले अलमोस्ट हाफ एचपी भन्दा पनि लो एचपी गरिसकेको छु। यो कता उडिरहेको छ केटा हो। आज तिमीहरूको दाइ यसकै माथि सोकेस देखाइदियो सोचिरहेको छु। अनि उता साइड भइरहेछ अन्नु र उसको पिभिपी, अनि त्यसमा पनि तिमीहरूको दाइ जोइन गर्नेवाला छ साथै। अनि यो कम्बोवाला यसलाई म इजिली हराउँछु है, नर्मली खेल्ने हो केटा हो चिलमा। ओहो हो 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 हो। अनि फाइनली यसको गेम ओभर हुनेवाला छ। अनि कता भागिरहेको ब्रो, यता यता कम here. अब यसको गेम तिमीहरूको दाइले खतम मान्छ इजिली। ल यसको गेम इजिली खतम केटा हो यार। मेरो हिसाबले यसमा के सुन्ने छ, तिमीहरूको दाइ नर्मली पिभी गरिरहेको छ, फेरि पनि तिमीहरूको दाइ इजिली यसलाई बिट गर्न सकिरहेको छ। मतलब तिमीहरूको दाइ हो पिभिपी प्लेयर। अनि यो को मान्छे फेरि फेरि बाबु तिमीलाई म कतिचोटि टप्काउँ कि यार, मैले यसलाई एकचोटि टप्काइसकेँ केटा हो यार, फेरि आइरहेको छ यार। आज तिमीहरूको दाइको गोल तिमीलाई थाहै छ, यसलाई हामी इग्नोर गर्नेवाला छौँ। यो जे गर्छ यसलाई छाडिदियो केटा। ल अब हामी देखाउनेवाला छौँ तिमीहरूलाई यसको एम वान एकदमै क्रेजी छ केटा। पहिला यो चारचोटि हान्छ अनि त्यसपछि यो डकार हान्छ केटा हो। डकार हानेपछि तिमीलाई थाहै छ धेरै ड्यामेज लाग्छ। अनि यसको फर्स्ट एबिलिटी दिइरहेको छ लगभग 10,000को ड्यामेज दिइरहेको छ। मेरो हिसाबले क्रेजी फ्रुट छ यार टिरेक्स फ्रुट। अनि फेरि मान्छे आइहाल्यो यार, यसलाई यो वाला डायलग यसले सुनेको छैन क्या हो यार, जब दो बडे इंसान बात करे तो बेटे ने बात नहीं करने का। यो कस्तो लाग्यो तिमीहरूको दाइको डायलग? अनि तिमीहरूको दाइ अब अनलक गर्नेवाला छ गड ह्युमन। तिमीलाई थाहै छ कि मैले तिमीलाई सोकेस देखाइसकेँ टिरेक्स फ्रुटको। अनि फेरि मान्छे अलिक किसुने फ्रुट अनलक गराइसक्यो। यसलाई के थाहा यार, यसले किसुने फ्रुट युज गरे पनि यो हार्ने हो। अब तिमीहरूको दाइ देखाउँछ कि तपाईँ किसुने फ्रुटलाई कसरी हराउन सक्नुहुन्छ कमेन्ट्रीको साथ केटा हो। त पहिला म यसलाई हान्छु एफ एबिलिटी, जसले बिचरो कहाँ उछट्यो हावामा गयो केटा यार। अनि यसलाई हाने मैले एक्स एबिलिटी, जसले मैले नजिक खिचेँ, जसले यसले कुनै पनि एबिलिटी युज गर्न सक्दैन। अनि फाइनल मतलब सबैभन्दा क्रेजी मतलब फाइटिङ स्टाइल त मैले यसलाई युज गर्नै बिर्सिसकेँ। मतलब यसलाई मैले एम वानले खतम गर्न खोजेँ, बट त्यसको स्पिड धेरै थियो, त्यसले यसले डज गरिहाल्यो। अब फाइनली म त्यो वाला एबिलिटी युज गर्नेवाला छु, जो एबिलिटी मैले अहिलेसम्म युज गरेको छु कोही पनि प्लेयर बस्न सकेको छैन, त्यो हो सी एबिलिटी। मतलब सी एबिलिटी युज गर्ने साथ कोही पनि प्लेयर मदेखि बस्दैन। हेर्नुहोस् दाँतले चपाएर खाइदिन्छ केटा हो। टिरेक्स फ्रुट भनेको मेरो फेभरेट फ्रुट भनेको चाहिँ टिरेक्स फ्रुट हो। यदि तपाईँलाई टिरेक्स फ्रुट चाहिन्छ भने कमेन्टमा आफ्नो युजर आइडी लेखिदिनुहोस्। अनि साथै तिमीहरूको दाइलाई लाइक गर्नु, मतलब आजको गोल हुनेवाला छ 1 मतलब 10K like, त्यसैले लाइक पनि गर्न नबिर्सिनुहोस् होला। अनि यो मान्छे फेरि हाल्यो, यसलाई के थाहा कि यार तिमीहरूको दाइले ड्र्यागन रस मतलब ड्र्यागन ब्रेथलाई 400 मास्टरी गरिसकेको छ। अनि सबै फाइटिङ स्टाइललाई 400 मास्टरी गरेको छ। साथै अब तिमीहरूको दाइ अनलक गर्नेवाला छ ब्लक फ्रुटको सबैभन्दा खतरनाक चिज, मतलब गड ह्युमन अनलक गर्न जाँदैछ। बरु यो मान्छे फेरि बिचमा आइरहेको छ, त्यसैले यो मान्छेलाई टप्काउनु केटा हो यार। यसले त्यो वाला डाइलग पछिन कि क्या हो यार केटा हो, फेरि हाल्यो कि यो मान्छे। I respect those player who respect me, मतलब अब म यसलाई रेस्पेक्ट दिनेवाला छु कि यसलाई म कसरी उडाउनेवाला छु। मतलब 2000को ड्यामेज दियो अनि फेरि यसको गेम मैले इजिली खतम गरिदिएँ केटा हो। तिमीहरूको दाइ यो पिभिपी गड तिमीहरूलाई थाहै होला। यदि तपाईँलाई पनि कोही पनि यसरी मतलब बुली गरिरहेको छ भने तिमीहरूको दाइलाई बोलाउनुहोस्, तिमीहरूको दाइ त्यसको गेम ओभर गरिदिन्छ। अब तिमीहरूको दाइ यसको एक्स एबिलिटी देखाउनेवाला छ, जो एकदमै क्रेजी छ यार। सी मतलब ऊ खोल्यो अनि त्यसपछि सी एबिलिटीले सायद पुरै धमाका हान्छ अनि त्यसपछि क्रेजी छ यार मेरो हिसाबले। साथै मेरो फ्युरी मोटर पनि फुल छ। टिरेक्स फ्रुट भनेको ओपी फ्रुट हो मेरो हिसाबले। I love this fruit, मतलब यार क्या क्रेजी फ्रुट छ यार मेरो हिसाबले टिरेक्स फ्रुट। अनि त्यसमा तिमीहरूको दाइ पछाडिदेखि फेरि आयो क्या यार, छाडिदियो यार यस्तै। अरे भाइ साहब, अरे को मान्छे अर्कोवाला आयो कि यार, तिमीहरूको दाइले हल्कामा यिनीहरूलाई छोडिदियो कि क्या यार, तिमीहरूको दाइलाई पछाडिदेखि हमला गर्न लागेको यार, के भन्ने क्या अब यिनीहरूलाई।
त हाम्रो गोल हुनेवाला छ आफूलाई स्ट्रङ गर्ने, यिनीहरूलाई इग्नोर गर्ने। मतलब तिमीहरूको दाइ जति पहिला प्रो प्लेयर हुन्छ त्यति तिमीहरूको दाइ क्रेजी हुनेवाला छ। अनि खतरनाक पिभी चलिरहेको छ यार, यहाँ हेर्नुहोस् त केटा हो, सायद अहिले त्यो अघिको फाइट अहिलेसम्म चलिरहेको छ यार, मतलब महाभारत जस्तो लडाइँ चलिरहेको छ केटा हो यार। मतलब वास ओ my God यार, खतरनाक लाइटनिङ फ्रुट अनि त्यसपछि त्यो डायमन्ड फ्रुटको एकदमै क्रेजी पिभी चलिरहेको छ। सायद यार कस्तो पिभी चलिरहेको छ, अघिदेखि चलेको चलेको छ हेर्नुहोस् त। र तपाईँको विचारमा को जित्यो होला? हाम्रो अगाडि छन् दुईवटा महान पिभिपी गड, एउटा छ डायमन्डवाला अनि अर्को साइडदेखि आइरहेको छ किसुने फ्रुटवाला। त केटा हो आजको महायुद्ध हुनेवाला छ एकदमै क्रेजी। म कमेन्ट्री आलोक सेज तिमीहरूलाई भन्नेवाला छु कि को टिम जित्नेवाला छ। तपाईँ भन्नुहोस् कमेन्टमा, डायमन्ड फ्रुटवाला जित्छ कि यो कोवाला यार लाइटनिङ फ्रुटवाला जित्छ? ल हेरौँ केटा हो, लाइटनिङ फ्रुटको एकदमै क्रेजी एबिलिटी हान्यो, तर तिमीहरूको दाइले मतलब यसले डच गर्यो, साथै सोल गिटार ओ किसुनेवाला बिचमा आयो। मतलब महायुद्ध एकदमै क्रेजी हुनेवाला थियो, तर त्यो किसुनेवाला भागिहाल्यो मेरो हिसाबले। कता भाग्यो I don't have no idea. अनि मेरो साइडमा को मान्छे यसलाई टप्काइदियो क्या, नटप्काउँ केटा हो। उता एकदमै क्रेजी फाइट चलिरहेको छ अनि ऊ हानिरहेको छ सोल गिटार। अनि यो के हो केटा, कस्तो पिभी चलिरहेको छ, एकदमै क्रेजी पिभी चलिरहेको छ हेर्नुहोस् त, भागा भाग दौडा दौड मारामार चलिरहेको छ केटा हो। महायुद्धभन्दा पनि खतरनाक फाइट चलिरहेको छ, सोल गिटार युज गरिरहेको छ अनि सबै एबिलिटी युज गऱ्यो भने यिनीहरूको फाइट अहिलेसम्म खतम भएको छैन केटा हो। अब तिमीहरूको दाइ यस्तो सोचिरहेको छ कि बिचमा गएर दुइटालाई खतम गरिदिई सोचिरहेको छु, तर तिमीहरूको दाइको फ्युरी मिटर फुल भएको छैन। अनि यो को कृष्णवाला फेरि हाल्यो क्या केटा हो। अब सायद महायुद्ध एकदमै क्रेजी हुनेवाला छ। तिमीहरूको दाइ भन्छ यिनीहरूलाई, मतलब अब तिमीहरूको दाइ बिचमा घुस्नेको मौकामा आइसकेको छ, तिमीहरूको दाइ बिचमा घुस्ने मौकामा आइसकेको छ। सायद म यिनी दुइटालाई खतम गरिदियो क्या केटा, कस्तो प्लान छ तिमीहरूको, दुइटालाई खतम गरिदिन्छु अनि त्यसपछि मेरो पिभिपी गड भनेर चिनिन्छ। अनि यो म माथि मलाई हमला गर्न खोजिरहेको छ। मेरो हिसाबले केटा हो 1 2 3 4 जना साथीहरू हुन्, मतलब यिन चारै एउटै टिमको हुन्, एउटाको गोलवाला छ, तिमीहरूको दाइको अहिले केही पनि छैन, भी फोर अनलक गरेको छैन। त्यसैले फाइट एकदमै मतलब चारै एउटै टिमको, सायद मैले गल्ती गरिदिएँ क्या पिभिपी अन गरेर यार, मतलब चारै मिलेर मलाई टप्काउनु खोज्ने भए। ओ सेट, मलाई लागेको थियो यिनीहरू चारै एउटै टिमको केटा हो। अनि तिमीहरूको दाइले गड ह्युमन अनलक गरेको छैन, त्यसकारण तिमीहरूको दाइले यो युद्ध हार्नु पर्यो। तर अर्को भिडियोमा यो युद्धको हामी बदला लिनेवाला छौँ। अब तिमीहरूको दाइ गड ह्युमन अनलक गर्नको लागि के के मेटेरियल युज हुनेवाला छ त्योतर्फ जानेवाला छु केटा। मेरो हिसाबले यार गड ह्युमन सायद त्यो आइस एन्ड कोलवालामा हुनसक्छ क्या, त्यो आइस एन्ड कोलवा सायद मेरो पछाडि कोही प्लेयर लाग्यो, मेरो पछाडि कोही केटा प्लेयर लागेको जस्तो मलाई लागिरहेको छ। मेरो हिसाबले केटा कोही प्लेयर पछाडिदेखि आइरहेको छ, त्यसलाई पनि टप्काउनुपर्छ केटा हो। एकदमै सिरियस म्याच छ, किनकि पछाडिदेखि कोही पनि प्लेयर आउन सक्छ अनि तिमीहरूको दाइको गेम ओभर गर्न सक्छ। बरु मेरो हिसाबले T-Rex fruit is OP fruit, हेर्नुहोस् यसको सिआरबी युज गरेँ भने साथै म कति धेरै स्पिडमा गइरहेको छु। अनि त्यसपछि हेर्नुहोस् तिमीहरूको दाइ ओ पछाडिदेखि कोही आउने जस्तो मलाई लागिरहेको छ, बरु कोही आइरहेको छैन केटा आइडमा, मतलब तिमीहरूको दाइले गड ह्युमन अनलक गरेको छैन। सायद तिमीहरूको दाइको लेभल म्याक्स भइसकेको छ, एउटा खुसखबरी छ, मतलब हाम्रो अपग्रेडमा हाम्रो लेभल म्याक्स छ, हाम्रा सोल गिटार छ, हाम्रा बेस्ट वेपन छ, हाम्रो बस अब फाइटिङ स्टाइल मात्र चाहिरहेको छ केटा हो। फाइटिङ स्टाइल हामीलाई योवाला आइल्यान्डमा मिल्नेवाला छ, गड ह्युमन मिल्नेवाला छैन। तर त्योभन्दा मतलब त्यो लिनको लागि जो प्रोसेस हुन्छ त्यो मिल्नेवाला छ केटा हो। यदि तिमीलाई थाहा छैन भने गड ह्युमन अनलक गर्नको लागि सबैको मास्टरी 400 गर्नुपर्छ। तिमीहरूको दाइले ड्र्यागन ब्रेथको मास्टरी 400 गरिसक्यो, वाटर कङ्खुको पनि 400 मास्टरी गरिसक्यो केटा हो। अनि तिमीहरूको दाइले इलेक्ट्रिकवाला क्लब मतलब इलेक्ट्रिक यसलाई पनि टोटली म्याक्स गरिसक्यो, मतलब यसको पनि 400 मास्टरी मैले कम्प्लिट गरिसकेँ। अनि यो लास्टमा रहेको छ नि केटा हो, यो वाला फाइटिङ स्टाइल मलाई युज गर्न एकदमै रमाइलो लागेन यार, त्यसकारण यसको फाइट मतलब यसको मास्टरी ओन्ली 394 छ। मतलब म अर्को भिडियोमा यस्ता पनि म्याक्स गरेर आउनेवाला छु। मतलब नेक्स्ट भिडियोमा हामी अनलक गर्नेवाला छु ब्लक्स टूको सबैभन्दा खतरनाक crazy fighting style god human. हामीले सबैलाई 400 मास्टरी गरिसकेको छु, त्यो मात्र बाँकी हो केटा हो। बाई बाई केटा हो, लभ you from Nepal. यदि तपाईँ नेपाली हो भने तिमीहरूको दाइलाई लाइक गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ, केही फरक पर्दैन केटा हो। कमेन्टमा आफ्नो युजर आइडी लेखिदिनुहोस् यदि तपाईँले मसँग खेल्न चाहनुहुन्छ भने। बाई बाई केटा हो, लभ you from Nepal.
हिँड्न मन थियो तिम्रा पाइलै अघि सरेनन्, उड्न मन थियो तिम्रा पखेटै हराएछन्।